हेलो, नमस्ते, नमस्कार साथी अनि भाइहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशाला। आज हामी कुरा गर्नेछौँ द्रमखोल हाइड्रो पावर इनर्जीको बारेमा। यसको चाहिँ सर्ट डिटेल भन्नेछु अनि कहिले आउँछ त्यसको बारेमा भन्नेछु अनि कहिले चाहिँ सञ्चालन भयो त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। कम्पनीको नाम हो द्रमखोला हाइड्रो पावर इनर्जी। आयोजन स्थान हो चाहिँ बेगलुङ गालकोट नम्बर 11। अनि यसको क्षमता हो चाहिँ 9.6 मेगावाट। अनि इकाइ जम्मा इकाइ सङ्ख्या हो आइपिओ सङ्ख्या चाहिँ यसको आइपिओ 39,50,000, जसको चाहिँ प्रति सेयरको एउटा सेयरको चाहिँ 100 रुपियाँ छ। अनि आइपिओको रकम चाहिँ आइपिओ एप्लाई गर्नका लागि 39.5 करोड रुपियाँ लागेको छ। अनि इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज लिमिटेड रहेको छ। अनि यसको चाहिँ कोटा चाहिँ स्थानीयको लागि अनि विदेश र सर्वसाधारणको लागि यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसको ढाँचा अनुसार जनसाधारणको लागि 38.33% रहेको छ भने प्रमोटर 61.67% रहेको छ। अनि क्रेडिटको कुरा गर्नुपर्दा BBAIS जुन चाहिँ धेरैभन्दा धेरै राम्रो क्रेडिट रहेको छ। अनि यसको चाहिँ सञ्चालन भएको 7 अनुमानित जेठ चाहिँ 20 गते सञ्चालन भएको थियो। अनि आवेदन माध्यम तपाईँ मेरो सेयर सियासबाट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अनि रिजल्ट हेर्नका लागि मेरो share IPO result cds.com NP यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तै प्रकारका जानकारी पाउनका लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। यसको चाहिँ।